सत्ता फ्याँकेर म एउटा मानिस खोजिरहेछु भन्ने गीत गाउन थाल्नुहोस्, म एउटा विचार खोजिरहेछु भन्ने। अब कसले झोला बोकेको छु, झोला बोक्ने साथीहरूले बुझौँ। अनि यस्तो समाज बाँच्छ भोलि? समाज अश्लील बनाएर फटाशाला, लाज शरम छैन। प्रधानमन्त्री जसलाई हामीले प्रधानमन्त्री बनाएर उत्तरदायित्व दिएर पठायौँ, उहाँ चाहिँ सम्माननीय, अनि हामी जो भोट दिने यो देशका निर्माता हौँ, हामी चाहिँ असम्माननीय हुन्छौँ। हामीले छोड्दै गयौँ भने यो देश एक दिन लिलाम हुन सक्छ। 28 जना नेता, 28 जना व्यापारीको जुन एउटा कलुषित गठबन्धन आज तयार भएको छ देशमा, पैसा जति त्यहाँ छ। सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर सडकमा नाटक गरेर ककललाई उठाएर चटक गर्नु आवश्यक छैन। चटकले देश बन्दैन, विचारले मात्रै देश बन्छ। बङ्गलादेश बनाउने होइन, नेपाल बनाउने हो। नेपाललाई, नेपाली जनतालाई नेतालाई सम्माननीय र माननीय भन्न बन्द गर्नुहोस्। न्यायाधीशलाई माननीय भन्न बन्द गर्नुहोस्। मेरो कर खाने न्यायाधीश कसरी मेरो माननीय हुन्छ? म पो उसको माननीय हो। मैले।